ब्रेन ट्युमर रोगी याङ्जी डुक्पाको सहयोगको लागि सहयोगको अपील राखेको छ। मङ्पू निवासी 22 वर्षीय याङ्जीको हाल उपचार चलिरहेको भए पनि दैनिक हजारौं रुपियाँ खर्च लाग्ने गरेको कारण नै यो सहयोगको अपील गरेको हो।
नमस्कार, म ज्योति थुलुङ है। र विशेष यहाँहरू समक्ष म आज आउनुको खास उद्देश्य के हो भन्दाखेरि चाहिँ जो एउटा बिमारी सम्बन्धमा यहाँहरू समक्ष म उभिएको छु है। र विशेष यहाँहरू समक्ष मैले के अरे कुरा राख्नु भन्दा अगाडि जुन चाहिँ हाम्रो एउटा गभर्मेन्ट हस्पिटलमा जुन 22 नम्बर 23 नम्बरमा एउटा आरएनटिसिपीमा जो कार्यरत हुनुहुन्छ हाम्रो सुषमा दिदी, सुषमा छेत्री है, उहाँले एकजना बिमारीको लागि हामीलाई एउटा के भने सहयोगको निम्ति केही गरिदिनु भाइ भन्ने एउटा मलाई भन्नुभएको थियो। र हामीले धेरै दार्जिलिङको धेरैवटा एनजिओसँग कुरा राख्यौँ। यो विषयमा कुरा राख्दाखेरि के अरे धेरैवटा एनजिओ अहिले प्याक छ, किनभने टर्न वाइजको एउटा उयोहरू हुन्छ एनजिओको पनि है। र विशेष टपिकमा आउनु पर्दाखेरि याङ्जी डुक्पा भन्ने बहिनी हुनुहुन्छ एकजना 22 वर्षको है। याङ्जी डुक्पा एउटा बहिनी हुनुहुन्छ 22 वर्षको, उहाँ चाहिँ तपाईँको मङ्पू निवासी हुनुहुन्छ। र तपाईँको फिलहाल तपाईँको उहाँ जोरबङ्गलामा एउटा बसिरहनु भएको थियो, उहाँ यहाँ बसिरहनु भएको थियो। विशेष गरेर उहाँलाई चाहिँ तपाईँको के भएको रहेछ भन्दाखेरि चाहिँ ब्रेन ट्युमर भएको रहेछ होइन। र उहाँ चाहिँ तपाईँको अनम्यारिड हुनुहुन्छ 22 वर्षको। र उहाँको आमा बाबा कोही पनि मतलब एउटा भन्छ नि हामी टुरा रहेछ बिचरा होइन। उहाँको अब के अरे सन्तानमा बहिनी मात्रै रहेछ। अनि यसमा बहिनीलाई तपाईँको सिलगढीबाट तपाईँको दार्जिलिङबाट सिलगढी रेफर गरियो। सिलगढीबाट उहाँलाई एउटा भेल्लोरको तपाईँको एउटा गभर्मेन्ट हस्पिटलमा, भिक्टोरिया हस्पिटलमा रेफर गरिएछ, त्यहाँनिर एडमिट गरिएछ। त्यसपछि चाहिँ फेरि त्यहाँबाट पनि नभएर तपाईँ एउटा के भन्छ एउटा निमेन्स समथिङ त्यस्तो नाम भएको एउटा गभर्मेन्ट हस्पिटलमा फेरि रेफर गरिएछ उहाँलाई। त्यहाँबाट पनि नसक्दा उहाँलाई चाहिँ अहिले कहाँ रहेछ भन्दाखेरि चाहिँ प्राइभेट हस्पिटल तपाईँको सेन्ट जोन्स भन्ने एउटा नामकरण भएको एउटा त्यहाँनिर एउटा प्राइभेट हस्पिटल रहेछ है। त्यहाँनिर तपाईँको अहिले उहाँको ट्रिटमेन्ट त्यहाँ चलिरहेको छ। र उहाँलाई अहिले कसले हेर्दैछ भन्दाखेरि चाहिँ एउटा जुन चाहिँ एउटा क्रिस्चियन समुदायको एकजना पास्टर हुनुहुन्छ, भाइको नाम समथिङ के थियो, उहाँले तपाईँको उहाँले नै अहिले हेरचाह गर्नु हुँदै रहेछ है उहाँको एउटा उसबाट। र विशेष गरेर त्यो भाइले पनि धेरै के अरे आफ्नो गोजीबाट अरूबाट उठाएर पनि तपाईँको धेरै खर्च त गर्नुभएको छ। तर पनि आज त्यो नहुँदाखेरि चाहिँ आज तपाईँको खर्चको हिसाब गर्नु पर्दाखेरि चाहिँ दिनमा 40,000 भन्दाखेरि चाहिँ 40,000, 30-40 हजार, अस्तिसम्म तपाईँको 40,000 थियो, अहिले 30,000मा झरेको रहेछ है। र यो खर्च तपाईँको डेलीको खर्च अफोर्ड गर्नु नसक्दाखेरि चाहिँ उहाँहरूले तपाईँको हामीलाई अपिल गर्नुभएको थियो। र अब हामीले के अरे कुनै सङ्घ संस्थाबाट पनि तपाईँको यो अलिकति ढिलाइपन हुँदाखेरि चाहिँ उहाँहरूले पनि कोसिस त गरिदिनु भएको। तर मलाई लाग्छ कि जति पनि हामीले के अरे एनजिओ मार्फत हामीले घर घरमा उठाएर कसरी धेरैले धेरैले हामीले के अरे हामीले चन्दा यसो डोनेसन दिएर हामीले धेरैजनाको एउटा के अरे यो याङ्जी जस्तो हामी धेरै धेरै बिमारीहरूलाई हामीले जाति पारिसकेका छौँ है, जाति पारिसकेका छौँ, उहाँहरूलाई नयाँ जीवन दिइसकेका छौँ। एकचोटि तपाईँहरू र हामी एकचोटि बहिनी याङ्जीको निम्ति एकचोटि हामीले केही रकम के अरे उहाँलाई दिएर है उहाँको याङ्जीलाई नयाँ जीवन दिउँ भन्ने एउटा मेरो सानो सोच है। र हजुरहरू समक्ष मैले यो याङ्जीको निम्ति मैले एउटा के अरे डोनेसन उहाँलाई बचाउने एउटा के अरे अपिल डोनेसनमा को मार्फत नै एउटा उहाँलाई बचाउने एउटा हजुरहरूलाई एउटा के भने मैले के अरे तपाईँहरूलाई अपिल गरिरहेको छु है। र बहिनीको जति पनि डकुमेन्ट्स छ, जति पनि बिमारीको डकुमेन्ट्सहरू छ, जति पनि तपाईँको के अरे यो के अरे पासबुकहरू छ, सबै तपाईँहरूको अगाडि राखिदिएका छौँ है। तर म बहिनीलाई के अरे एकचोटि फेरि पनि यहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि एकचोटि तपाईँ र हामी एकचोटि फेरि अरूलाई दिएको नयाँ जीवन जस्तै एउटा याङ्जीलाई पनि नयाँ जीवन दिउँ भन्ने हाम्रो इच्छा है। र यसमा के अरे याङ्जीलाई नयाँ जीवन दिनु हुन्छ भन्ने म तपाईँहरू समक्ष पूर्ण अपेक्षा साँचे।